अन्तत गणेश नेपालीको मृत्यु भएको छ। सुरुमै भन्दैछौँ कि यो देशबाट नगर प्रहरी भन्ने पोस्ट सधैँको लागि खारेज गर्नै पर्छ, किनकि यी नगर प्रहरीहरूसँग न त बोल्ने ढङ्ग छ अनि न त यिनीहरूभित्र मानवता नै छ। त्यही गणेश नेपालीहरूले दुःख गरेर कमाएर तिरेको करबाट तलब खाने नगर प्रहरीहरूकै कारण आज एक 25 वर्षीय कलकलाउँदो युवाको ज्यान गएको छ। घटना र आक्रोशलाई म्यानिपुलेसन गर्नको लागि अहिले एउटा छोटो भिडियो उही नगर प्रहरीले सार्वजनिक गरेका छन्, तर भिडियो यति छोटो छ कि जसमा गणेश रिसाएको र झर्किएको मात्रै देखाइएको छ, जबकि भिडियो खिच्ने बेलासम्म गणेशको मोटरसाइकलमा व्हील लक लगाइसकेको देखिन्छ र हिजो दिउँसो भएको घटना अहिलेसम्म कुनै भिडियो बाहिर नआउने अनि जब अस्पतालले गणेशको मृत्यु भएको घोषणा गर्छ तब गल्ती गणेशकै थियो नि भन्ने देखाउन एउटा छोटो क्लिप सार्वजनिक गरिनुले गर्दाखेरि यो घटनाको अब निष्पक्ष छानबिन हुनै पर्ने देखिन्छ। यति मात्रै होइन, कति मूलधारकै समाचार माध्यमहरूमा प्रत्यक्षदर्शीको भनाइलाई आधार बनाएर गणेशमाथि हिजो कुटपिट समेत भएको भन्ने समाचारहरू पनि प्रकाशन भइरहेको छ। अझ योभन्दा पनि गम्भीर आरोप त अस्पताल प्रशासन र गृहमन्त्री सुदन गुरुङमाथि पनि लागेको छ। आज सदनमा बोल्दै मुगुका सांसद खडक बहादुर शाहीले गणेश नेपालीको मृत्यु राति नै भइसकेको तर सो कुरा लुकाएर बिहान पनि उपचार हुँदैछ भनेर अस्पताल प्रशासनले पत्रकार सम्मेलन गरेको आरोप लगाएका छन्। यो सुनौ।
गृहमन्त्री लगायतका व्यक्तिहरूले रातिभरि जुन किसिमको स्टङबाजी गर्नुभएको छ, घरिघरि एयरपोर्ट घरि त्यहाँको वीर हस्पिटल रातभरि कुर्नुभएको छ, उहाँका प्रति उहाँले गर्न खोज्नुभएको प्रयास होला ठिक, तर गणेश नेपाली राति नै बितिसकेका रहेछन्, तर बिहानसम्म घोषणा गरिएन। हामी प्रमुख प्रतिपक्ष दलका नेता भीष्मराज आङनामे र म गइसकेपछि त्यसपछि त्यो शय्यामा राखिरहेको लासलाई हेरिसकेपछि त्यहाँबाट आएर स्वास्थ्य मन्त्री, त्यहाँ हस्पिटलको डिन लगायतका डाक्टरहरूसँग बसे उहाँले किन घोषणा गर्नु भएन त? मान्छे मृत्यु भइसकेको छ, पत्रकार सम्मेलन गरेर उपचार भइरहेको छ भनेर पत्रकार सम्मेलन गर्दै हुनुहुन्छ वीर हस्पिटलमा। त्यस कारण हामी गएर भनिसकेपछि मान्छेको मृत्यु भइसकेको छ, तपाईँ के को पत्रकार सम्मेलन गर्दै हुनुहुन्छ भनेपछि बल्ल अहिले मृत्यु घोषणा गर्ने प्रयास गरेर लागिरहेका थिए।
गल्ती कसको थियो, के कारण गणेशले यस्तो अप्रिय निर्णय गरे त्यो छानबिनपछि थाहा हुन्छ। अहिले नै कसैलाई दोषी करार नगरौँ, तर जे जस्तै भए पनि यहाँ एकजना युवाको ज्यान गएको छ अनि कुनै पनि देशमा नागरिकको ज्यानभन्दा ठुलो नियम कानुन हुन सक्दै सक्दैन। यसको अर्थ यो होइन कि नागरिकले नियम मान्नै पर्दैन भन्ने होइन, तर नियम कानुन र जरिवाना भन्दा पहिले नागरिकको आय स्रोत, व्यवस्थित सडक अनि पार्किङको व्यवस्था सरकारले गर्न सक्नु पर्दछ। खैर, योभन्दा पनि अबको मुख्य बहस भनेको त ऋणै ऋणले थलथलिएको हाम्रो यो देशमा करोडौँ रुपैयाँ खर्च गरेर यो नगर प्रहरी भन्ने पोस्ट राख्नुको औचित्य छैन, यसलाई हटाउनै पर्छ। बरु यो नगर प्रहरी राख्ने खर्चले नेपाल प्रहरीको सङ्ख्या बढाउनु पर्छ, किनकि नेपाल प्रहरी सिङ्गो देशको हुन्छ। नेपाल प्रहरीसँग नागरिकसँग कसरी बोल्ने, कस्तो व्यवहार गर्ने भन्ने कुराको ज्ञान र अनुभव निकै बढी हुन्छ। समग्रमा भन्नुपर्दा नेपाल प्रहरी राष्ट्र र नागरिकप्रति जिम्मेवार हुन्छन्, तर यो नगर प्रहरी भनेको एउटा पालिकाको, उनीहरूको काम भनेको देश र जनताप्रति उत्तरदायी हुनुभन्दा पनि आफ्नो पालिकाको मेयरप्रति वफादार हुनुहुन्छ। नगर प्रहरीलाई न त पर्याप्त तालिम हुन्छ, न त उनीहरूले देशको संविधानको मर्म राम्रोसँग बुझेको नै हुन्छ। हातमा एउटा डन्डा लिएर रोडमा निस्केपछि आफूलाई सिंघम सम्झने बानी धेरै नगरी प्रहरीहरूमा हामीले योभन्दा अगाडि पनि देखिरहेका हौँ। त्यसैले गर्दाखेरि संसददेखि सडकसम्म अनि सञ्जालदेखि मिडियासम्म अब यो नगर प्रहरी भन्ने पोस्टलाई पूर्ण रूपमा खारेज गर्ने बारे बहस छेडिनु आवश्यक छ। खैर, अन्त्यमा एकदमै दुःख लागेको छ, एकजना कलकलाउँदो युवाको ज्यान यसरी जाँदाखेरि साँच्चै अहिले हामी सबैजना मर्माहित भएका छौँ। उनले जानेर या अन्जानमा अथवा के कारणले गर्दा उनले यस्तो निर्णय नलिनुपर्ने निर्णय लिएको छ। हुन त यो यस्तो गर्नु चाहिँ यसको अन्तिम विकल्प थिएन, यसका धेरै विकल्पहरू थिए, तर पनि गणेशको आत्माप्रति हार्दिक श्रद्धाञ्जली, उनको शोकाकुल परिवारलाई ईश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गरून् र उनको परिवारलाई अब राज्यले हेर्ने व्यवस्था गर्नुपर्छ। र सबैभन्दा मुख्य कुरा चाहिँ यो घटनाको छानबिन निष्पक्ष तरिकाले छानबिन गरिकन दोषीलाई कारवाही हुनुपर्छ भन्ने नै हो।